अब हर्क साम्पाङले अहिले अचम्मको कुरा गर्न थालेका छन्। हर्क साम्पाङले लेखेका एउटा गीत छ, त्यो गीत कण्ठ नपार्ने मान्छे अब पार्टीको सदस्य हुन योग्य छैन, निकालिनेछ पार्टीको केन्द्रीय सदस्यबाट भनेर हर्क साम्पाङले चेतावनी दिए। त्यसपछि अहिले हर्क साम्पाङका पार्टीका मान्छेहरूदेखि समर्थकहरू सबै बिच्किएका छन्। राष्ट्रिय गान त आउँदैनन् कतिपय मान्छेलाई, त्यो हर्क साम्पाङले कति महिना अगाडि लेखेको गीत त्यो कण्ठ गरेर बस्नुपर्ने त अब हामी हर्क साम्पाङको कमारा हो, हामी श्रमदाता भनेको हर्क साम्पाङको पार्टीमा लागे सबै मान्छे के हर्क साम्पाङको नोकर हो भनेर सबैले अहिले आलोचना गरिरहेको छ। यसलाई तपाईँले कसरी लिनुभएको छ?
हे भाइ, त्यो एउटा महान देशभक्तिपूर्ण गीत हो। हाम्रो धरती हाम्रो आकाश हाम्रो परिवेश आदि इत्यादि। मलाई त सबै आउँछ, यहाँ सबै गाउँदा तपाईँको क्यामेरामा समय पुग्दैन।
हो हो।
फेरि मैले सपनामा हर्क साम्पाङ सम्बन्धी अर्को गीत देखाएको छु, त्यो पनि म तपाईँलाई सुनाउला एकैछिनमा।
अनि यो के रियालिटी सोको अडिसन हो र भने?
होइन, अब उहाँले त सबैको परीक्षण गर्छु भन्नुभएको छ।
हर्क साम्पाङको पार्टी रियालिटी सोको अडिसन जस्तो भयो क्या, गीत कण्ठ गर्नुपर्ने।
नयाँ परीक्षण भएन। रियालिटी सो इन्टरटेनमेन्टमा मात्रै गरिँदैन, राजनीतिमा पनि गरिन्छ भन्ने कुरोको एउटा उदाहरण भएन। एउटा संसारकै Guinness Book of the World रेकर्डमा नाम लेखाउन योग्य पार्टी भनेर हामीले बुझ्नुपर्ने हुन्छ। तपाईँ हाम्रो धरती हाम्रो आकाश हाम्रो परिवेश यो गाउन सकिँदैन, कुन गाह्रो? यो त राष्ट्रियताले ओतप्रोत भएको गीत हो, गाउनुपर्छ। अब मैले हेर्नुहोस्, अस्ति सपना देखेँ है, अब सपना त हो, यसो हेरेको त त्यहाँ त अब वरिष्ठ श्रमदाता सुदन किराँतीदेखि लोकनाथ चुडालदीदेखि आरएनजीसम्म समीर तामाङ जम्मै एउटा गीत पो गाउँदै रहेछन्। फेरि मेरो दिमाग चाहिँ आफूले आफै आफ्नै दिमागलाई मैले कम्प्युटर जस्तो छुरा भन्नु हुँदैन, ट्वाक्कै म सपना सम्झिन्छु, उठेर त्यही लाइन मैले कोरेँ।
ए
ठ्याक्कै के देखाएर छु भने पिटी परेड जस्तो एकदम महत्त्वका साथ हर्क गान सुरु भएको रहेछ।
हर्कको गुणगान।
यसलाई हर्कज्यूको भजन भन्दा पनि हुन्छ र यो यस्तो
है हर्कजीको भजन पनि आइसक्यो।
होइन, भजन देवताको हुन्छ भने देवतुल्य मान्छे, त्यो पार्टीको लागि उहाँ देवतुल्य व्यक्ति हो, उहाँ प्राधिकार हो।
हर्क साम्पाङ भगवान हो।
त्यसकारण उहाँलाई त आरती उतारे पनि हुन्छ त्यो पार्टीका नेता कार्यकर्ताले, हो हुन्छ त्यो पार्टीका नेता कार्यकर्ताले।
ए हर्क साम्पाङलाई आरती उतारे पनि हुन्छ।
र म के भन्छु भने हर्क महात्म्यको बारेमा त्यहाँ हरेकलाई थाहा हुनुपर्छ। त्यो मूलत हर्क क्लबबाट, फ्यान क्लबबाट विस्तारित भएको हो र हर्क साम्पाङज्यू त्यो पार्टीको प्राधिकार हो।
ए
तपाईँलाई थाहा छैन, युद्धकालमा जन्म भयो जन्म भयो महामानवको जन्म भयो प्रचण्डको जन्म भयो भन्ने गीतै थियो त हो।
यही व्यक्तिलाई भगवान बनाएको कारणले त नेपालको राजनीति बिग्रिया भन्छन्।
अरे त्यो पार्टीको सुन्नु, त्यो पार्टीको अरू पार्टीको लागि भनिनँ, त्यो पार्टीको लागि Democratic People's Republic of Korea DPRK Korea किमको किम जस्तै हो।
फेरि अर्को व्यक्तिलाई भगवान बनाउने।
तपाईँलाई मेरो सपनाको गीत के सुन्नु पर्यो?
हो हो, हजुरको गीत सुनाउन ल, हजुरको भजन।
ल ल यसलाई चस्मै खोली, मैले ठ्याक्कै सम्झेर कोरिहालेँ के सपनामा देखेको।
हजुर।
अब मेरो गला राम्रो छैन, बोरा च्यातिए जस्तो छ, फेरि यहाँ ट्रोल बनाउलान्। हर्क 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 हर्क, सबैजना श्रमजीवी हर्कतिर फर्क, हर्कलाई हेप्नेहरू खसौला नर्क, हर्कलाई हेप्नेहरू खसौला नर्क, सबैको ध्यान खिच्न सफल हर्कको तर्क, भन्नुहुन्छ प्रधानमन्त्री हुन्छु छिट्टै पर्ख, भन्नुहुन्छ प्रधानमन्त्री हुन्छु छिट्टै पर्ख, हर्क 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 हर्क, सबैजना श्रमजीवी हर्कतिर फर्क, हर्कलाई हेप्नेहरू खसौला नर्क, सबको ध्यान खिच्न सफल हर्कको तर्क, भन्नुहुन्छ प्रधानमन्त्री छिट्टै हुन्छु पर्ख। यही गीत मैले हर्क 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 यही गीत मैले ठ्याक्कै यही भावमा गाएको सुने।
कस्तो दामी। ल
अब दामी छ छैन तपाईँहरूले जजमेन्ट गर्नुहोस्, म गाएको होइन, जे सपना देखेको छ्याङ्गै त्यही भनिदिएँ छैन।
हर्क साम्पाङलाई दिनुभयो यो गीत, दिनुहुन्छ अब?
अब यो उहाँले सुन्नुहुन्छ होला, तपाईँले काटेर राखिदिनुहोस् भिडियो छुट्टै, टिकटकमा काटिदिनुहोस्, सबैतिर काटिदिनुहोस्, उहाँले अवश्य हेर्नु होला।
हजुर हजुर। अब फेरि यो गीत पनि कण्ठ गर्न लगाउला फेरि हर्क साम्पाङले,
यो कुनै बिरुदावली हनुमान चालिसा होइन, मैले जे सपना देखाएँ त्यो भने हो,
फेरि यो गीत मन परेर हर्क साम्पाङले यो गीतलाई पनि श्रमदाताहरूलाई कण्ठ पार्न लगाउलान्।
सक्नुहुन्छ। होइन, उहाँले ट्र्याकमा आफै ल है सुनौँ है मेरो मित्र पुण्यजीले सपना देखेको गीत भनेर गाइदिन सक्नुहुन्छ। यसको अन्तरा विस्तारित गर्नुपर्छ भने म पनि मद्दत गरौँला, यसलाई फुल टेक्स्टको रूपमा उहाँले पनि भयो।
ए हाम्रो धरती हाम्रो आकाशभन्दा त यही गीत राम्रो छ नि।
होइन होइन, त्यो झन् विशिष्ट हो, त्यसको तुलना योसँग नगरौँ। यो मेरो सपनाको गीत हो, उहाँको विपनाको गीत त्यो हो।
उहाँको
अब सपनालाई विपनामा अनुवाद गरौँ।
देशभक्तिको गीत भयो, तपाईँको व्यक्ति केन्द्रित गीत भयो होइन?
होइन होइन, अब यहीदेखि त मैले के गरेँ, यही सपना चाहिँ उहाँहरूको सारा श्रमदाताले सपनामा यही गीत गाएको ट्वाक्कै देखि।
अब हर्क साम्पाङको कुरा गर्दा हर्क साम्पाङ अहिले निकै आलोचित बनेको छ पछिल्लो समयमा। हर्क साम्पाङलाई एकजना पत्रकार वीरेन्द्र जैरू भन्नेले धोती खोल्ने गरी गाली गर्नुभयो, आरोप लगाउनु भयो, क्रिस्चियन पनि भन्नुभयो, ढुङ्गा बोक्ने पनि भन्नुभयो, जिन्दगीभर प्रधानमन्त्री बन्न नसक्ने जस्तो खालको यस्तो अनेक गिन्ती आरोप लगाएर विरोध गरिसकेपछि हर्क साम्पाङ पनि रिसले चुर हुँदै उहाँलाई जवाफ फर्काएर तेरो पत्रकारिता नै बन्द गरिदिन्छु भन्ने सम्मको चेतावनी धम्कीसम्म दिइसक्नु भएको छ। यो विवाद के हो? वीरेन्द्र जैरू र हर्क साम्पाङको विवाद के हो खासमा?
पहिलो कुरो त हर्क साम्पाङ धोती नै लगाउनुहुन्न, त्यसकारण कसैले धोती खोल्नै सक्दैन, पहिलो कुरो है।
ए अँ
दोस्रो, हर्क साम्पाङज्यूसँग जुन ढङ्गको असान्दर्भिक विवाद झिकेर लाइमलाइटमा आउन वीरेन्द्र जैरूजीले चाहनु हो भनेर मैले ठ्याक्कै यही आरोप त लगाउँदिनँ, तर भन्नेहरू यसो भन्नेहरूको पनि कमी छैन। पहिलो कुरो वीरेन्द्र जैरूजी, तपाईँलाई मैले चिनेको भनेको तपाईँलाई न्युज 24मा रवि लामिछानेजीको उत्तराधिकारी भएपछि राम्रोसँग पहिचान गरेको हुँ। तपाईँमा रवि लामिछाने जस्तै उफ्री उफ्री बोल्ने, मोनिटर हेरेर बेर्नु निस्किने गरी बोल्ने कुरामा कलामा तपाईँमा महारत छ, म यो माने।
छ।
अब फेरि अर्को कुरो के छ भने मलाई एकजना सुदूरपश्चिम पश्चिमतिरको साथीले भन्नुहुन्थ्यो, हेर्नुहोस् नेपालमा शिल्पी दलित समुदायमा तगडा व्यक्तिहरू छन्, खगेन्द्र सुनार, उहाँलाई खगेन्द्र पनि मन पर्दो रहेछ, अनि त्यसपछि हाम्रो वीरेन्द्र जैरूजी, आहुतिजी, उहाँहरू एकदम प्रतिभा हो, आफ्नो किसिमको प्रतिभा सबैसँग छ, तर उहाँहरूसँग विशिष्ट प्रतिभा छ।
ए ए ए अँ
अब आहुतिको तुलना त उहाँहरूसँग गर्नु हुँदैन। वीरेन्द्र जैरू पनि सङ्घर्ष गरेर दुःख गरेर त्यो क्षेत्रसम्म मिडियाको लाइमलाइटमा चम्किएको एउटा शिल्पी दलित समुदायको व्यक्ति हो।
ए वीरेन्द्र जैरू दलित समुदायका मान्छे हुन् र?
होइन, त्यो मैले जातको कुरा गरे होइन कि उहाँले जे भनेको पश्चिमको
होइन होइन, अहिले कन्फ्युजन छ क्या धेरैलाई, वीरेन्द्र जैरू भन्ने कुन समुदाय कुन जातको मान्छे हो भनेर अहिले खोजिरहेछन्।
होइन, त्यो त गुगल सर्च गर्दा थाहा भयो। हे गुगल होइन, मैले केही गर्नै पर्दैन, होइन होइन, त्यो मलाई नसोध्नुहोस् न।
वास्तवमा ल तपाईँलाई थाहा छ भनिदिनुहोस् त, वीरेन्द्र जैरू भन्ने कुन जातको मान्छे हो? बाहुन हो कि के हो?
होइन, गुगल सर्च गर्नुहोस् न, शिल्पी समुदायको हो, त्यो दलित पनि भन्न चाहन्न, त्यही देखाउँछ गुगलले।
ए शिल्पी समुदायकै हो?
अब मलाई उहाँको सुदूरपश्चिम पश्चिमकै साथीले यो कुरा भन्नुभयो।
ए ए
अब होला उहाँले हेर्नुहोस् पढाइ युवा नै हुनुहुन्छ, ब्याचलर पढ्दै हुनुहोला अथवा सिद्धाउनु होला, के गर्नुभयो त्यो मलाई थाहा भएन होइन। र उहाँ तगडै हो, जिब्रो फड्कारिने क्षमता भएको। फेरि यो पछिल्लो समय रवि लामिछानेले नेपाली पत्रकारितामा पुलिसकारिताको कुख्यात आयाम थपे।
ए
त्यो कहिलेकाहीँ न्यायाधीश जस्तो बनिदिने, आफै बोक्सी आफै झाँक्री जस्तो बनिदिने, फैसला आफै सुनाउने, टुडी खेलमा ल्याएर राउन्ड किक हानेर नाकको डाँडी भाँचिदिने भन्ने टाइपको कुख्यात यो पुलिसकारिता, डनकारिता, अझ त्यो पुलिसले पनि त्यसो गर्दैनन्, डनकारिताको सुरु पनि त्यहाँबाट रविजीले गर्नुभयो।
हो हो
सिधा सिधा कुरा जनतासँग भन्नुहुन्थ्यो, पछि त बाङ्गा कुरा शासकसँग जस्तो भयो अहिले यो कार्यक्रम।
ए ए ए
शासकको चाकडी गरेको छ, अनि अब बाङ्गा कुरा अब त शासकसँग नजिक भयो नि त यो कार्यक्रम।
सिधा कुरा भन्दै बाङ्गो कुरा गर्ने जस्तो देखियो। ए
एउटा कुरा त्यो। दोस्रो चाहिँ तपाईँलाई म के भन्छु भने पत्रकार भइसकेपछि एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी मेन्टेन गर्नुपर्छ, एबिसीको सिद्धान्त फलो गर्नुपर्छ।
अह हजुर
पत्रकारले तटस्थ साक्षी भावमा आफ्ना कुरा राख्नुपर्छ। र म फेरि अर्को कुरो, साँच्चै जेन्युन पत्रकार त्यसलाई मान्छु जसले रिसर्च आर्टिकल निकालेको हुन्छ, न्युज लेखेको हुन्छ, होइन।
हो हो हो
अब मैले उहाँ मात्रै होइन, राजेन्द्र बानिया र टिकारामजीको पनि रिसर्च आर्टिकल देखाएको छैन, अरू त कुरै छोड्नु न। पत्रकार भनेर हामीले पहिला चिनेको किशोर नेपाल, हरिहर बिरै, कनकमणि दीक्षित, कोही अहिलेसम्म सक्रिय हुनुहुन्छ, कोही अब भगवानको प्यारो हुनुभयो चन्द्रलाल झा, पुरुषोत्तम दाहाल, देवप्रकाश त्रिपाठी, उहाँहरूलाई हामीले पत्रकार भनेर चिन्या हो। उहाँहरू अखबारमा लेख्नुहुन्छ, कोही कोलमिस्ट छन्। म पनि हो, सुन्नु न, म आफै पनि म भन्दैछु, म आफै पनि नेसनल समावेशी भन्ने म्यागजिन र एउटा साप्ताहिक पनि निस्किन्थ्यो, त्यसको सम्पादक हो।
होस्, अब पत्रकार होस् नहोस् म आफ्नो ठाउँमा छ, तर हर्क साम्पाङको विवाद के हो?
अब विवादको चुरो चाहिँ के हो भने उहाँले हर्क साम्पाङलाई रोस्ट गर्नुभयो, कतिपय कुरा सङ्गीन आरोप लगाउनु भयो, चर्चायोग्य मान्छे होइन भनिदिनु भयो, टिप्पणी गर्न लायक मान्छे होइन भने टिप्पणी किन गरे, उहाँलाई नै प्रति प्रश्न।
टिप्पणी गर्न लायकको व्यक्ति होइन भनिदिनु भयो।
तपाईँले कुनै दिन पुण्य गौतमलाई त यसरी भन्न सक्नुहुन्न, कोही एउटा न्यू कमरलाई यो मान्छे इन्टरभ्यू लिन लायकै होइन भनिदिनु भने किन इन्टरभ्यू लिनुभयो भन्ने नैतिक प्रश्न तपाईँलाई अवश्य तेर्सिन्छ। तर तपाईँ त्यति कृतज्ञ बेइमानी हुनुहुन्न, यो I know very well, मलाई राम्रो छ, थाहा छ।
हो हो हो।
अब टिप्पणी गर्न लायक होइन भन्नुहुन्छ, टिप्पणी एक होइन अर्को एपिसोडमा पनि गर्नुहुन्छ। हेर्नुहोस् वीरेन्द्र जैरुजी, म त्यो मानिस हुँ जतिखेर तपाईँलाई कुनै एकजना चटके टाइपको कथित तान्त्रिकसँग सेटिङ गरेर तपाईँले पटक पटक सिरियली भिडियो ल्याउँछु, एक एपिसोड होइन अनेक एपिसोडमा भण्डाफोर गर्छु भन्नुभयो कुनै नक्कली तान्त्रिकको अथवा कथित तान्त्रिकको, तर त्यो तान्त्रिक झाँक्रीको पछि भिडियो नल्याएपछि तपाईँलाई मान्छेले सेटिङ गर्यो भन्ने झुटो आरोप लगाए, नगद नारायणको कारोबार गरेको झुटो आरोप अफवाह फैलाउँदा सबभन्दा बढी एग्रेसिभली खण्डन गर्ने मान्छे म हो।
हो हो हो।
खबरदार वीरेन्द्र जैरू भाइलाई यसो नभनौँ भन्ने पनि मै हो। तर आज तपाईँलाई जुन ढङ्गले अहिले तपाईँले वक्तव्यबाजी गर्नुभयो, तपाईँ यस्तो लाग्थ्यो कि तपाईँको नाम बिर्सिने हो भने त्यो रासोपाको प्रोपोगान्डा डिपार्टमेन्टको मेम्बरले आफ्नो प्राइभेट च्यानलबाट बान्ता ओकलिरहेको छ जस्तो देखिन्थ्यो।
हर्क साम्पाङले वीरेन्द्र जैलुलाई पैसा खाएर समाचार मेरो विरुद्धमा लेखेको भन्ने आरोप लगाउनु त्यो वास्तविक हुन सक्छ?
त्यो मलाई थाहा छैन, थाहा नभएको कुरा गर्नु हुँदैन, I don't know होइन। त्यो उहाँलाई तथ्य भए प्रमाण भए पुष्टि गर्नुहुन्छ अथवा के छ छैन भने उहाँले नै त्यसको जवाफ दिने कुरा हो। अब जहाँसम्म मलाई लाग्छ वीरेन्द्र जैरुजी, अब यो एकाथरी चाहिँ पहिला पनि टेलिभिजनमा भनौँ न प्रोग्राम मार्फत रवि लामिछानेजीहरूलाई त्यो आरोप लाग्थ्यो, दुर्गा प्रसाईले चाहिँ प्रेम बानिया र रवि लामिछानेहरूले मसँग 6 लाख रुपियाँ हो कि 5 लाख रुपियाँ लिएर गए, मलाई धम्क्याए भनेर त्यत्रो मिडिया प्रोपोगान्डा गरेको प्रेम बानिया र रविले उजुरी पनि हाल्न सकेनन्, मानहानि पनि गर्न सकेनन् नि त, मानहानिमा केस ठोक्न सकेनन् नि।
ए।
अब मौनम स्वीकृति लक्षणम जस्तो हो कि क्या हो भन्नेहरू पनि छन्।
हो हो हो।
अहिले पनि प्रेम बानियालाई भेट्यो भने त्यही प्रश्न राख्छन् रे, के तपाईँले दुर्गा प्रसाईसँग रवि लामिछानेको इसारामा गएर त्यो प्रोग्राम सिधा कुरा जनतासँगको लागि वा न्युज 24को लागि पैसा बुझ्या हो भनेर उहाँलाई डिसरेस्पेक्ट गर्छन् भन्ने मैले सुनेको छु। अब एउटा कुरो चाहिँ म तपाईँलाई के भन्छु भने नेपालको पत्रकारिताले आफ्नो ट्र्याक गुमायो, नेपालको पत्रकारिता क्षुद्रकारितामा गयो, नेपालको पत्रकारिता अखबार हुँदा पर्चाकारितामा, अहिले चाहिँ गोइबल शैलीको स्याल हुइयामा तब्दिल भयो, अनुवाद भयो।
ए।
यो कुरा बहुत डर मर्नु कुरा हो। पत्रकारितामा साक्षी भावमा, तटस्थ भावमा, न्युट्रल गियरमा हुनुपर्छ, कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन।
अब यो हर्क साम्पाङ र वीरेन्द्र जैरुको यो विवाद कहाँ गएर रोकिएला त अब?
थाहा छैन, अब थामिने नामै लिँदैन। एउटा तुफान, एउटा आवारा तुफान आदिको रूपमा एकले अर्कालाई खुइलाउने भुत्लाउने कुरा भइरहेको छ। हर्क साम्पाङले फेरि न्युटनको थर्ड ल अफ मोसन भने जस्तो every action has equal but opposite reaction, प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया हुन्छ भने जस्तै उहाँले पेलिरहनु भएको छ, जवाफ दिइरहनु भएको छ। वीरेन्द्र जैरू पनि ए मेरो पत्रकारिता सिद्धाउने रे, ल तपाईँको चाहिँ राजनीति सिद्धिएला, तपाईँले पुष्टि गर्न सक्नुहुन्छ भनेर च्यालेन्ज गरिरहेछन्।
पार्ट 2 भन्ने निकालिराखेका छन्।
लिनु नि त, मेरो इन्टरभ्यू लिनु भनेर 5 चोटि भन्नुभयो अरे, ल इन्टरभ्यूको लागि र्यालै चुहायो भन्ने उनले पनि एक खालको प्रोपोगान्डा मचाइरहेछन्। हर्क साम्पाङ भनेको इन्टरभ्यूको लागि गिडगिडाउने, र्याल चुहाउने, इन्टरभ्यूको याचना गर्ने मान्छे चाहिँ होइन। उहाँले मैले कैयौँचोटि इन्टरभ्यू नदिइकन ए नाथे इन्टरभ्यू भन्दै हिँड्या पनि देखाएको छु कति ठाउँमा, होइन।
हो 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 हो।
अब मुड चल्यो भने दिनुहुन्छ, नभए दिनुहुन्न। त्यसकारण फेरि तपाईँले त आफ्नो प्रोग्रामलाई ल्यारी किङ वा मार्क टेलीले चलाउने कार्यक्रमभन्दा पनि ब्रान्डेड बनाउनु भयो, महत्त्वपूर्ण बनाउनु भयो। हामी हतपत इन्टरभ्यू लिँदैनौँ, अझ स्टुडियोमै बोलाएर त झनै लिँदैनौँ भन्ने टाइपको कुरा गर्नुभयो, त्यसो पनि होइन होला। उहाँले लगाएका केही सङ्गीन आरोपमै फर्काउन उहाँले के भन्नुभयो भने यो रविना खातुनलाई चिन्दिनँ भन्नुभयो, यो अर्को विचित्रको कुरा भयो।
फेरि यो रविना खातुङ भन्ने मान्छेले त अब आत्महत्या गर्छु भनेर चाहिँ चेतावनी दिइसकेका छन् सामाजिक सञ्जालबाट। के हो कुरा यो?
मैले हेरेँ, अब उनी एकदम मानव डिप्रेसनमा भएको मान्छे जस्तै उनी रोइरहेकी छिन्, कराइरहेकी छिन्। अब यस्तो हो के, चिनाई भने कस्तो हुन्छ भने गोकर्ण भाइ, हामीले राजा चिन्थ्यौँ के, पहिला पहिला हाम्रो कवि श्रवण मुकारुङले भन्नुहुन्थ्यो राजा चिनाई भन्नुहुन्थ्यो के।
हजुर।
राजालाई हामी सबैले चिन्छौँ, राजाले चिन्दैनन्। हर्क साम्पाङसँग फोटो खिच्नुभयो सबैले, सदस्यता पनि लिनुभयो, तर सबैको बायोडाटा बोकेर हिँड्नुहुन्न। हो केन्द्रीय कमिटीमा आउने, अब त उहाँले केन्द्रीय कमिटी सदस्यको परीक्षा लिन्छु, हाम्रो धरती हाम्रो आकाश आएन भने फ्याँकिदिन्छु भन्नुभएको छ। कुन दिन मेरो पनि गीत रेकर्ड गरेर यो हर्क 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 भन्ने गीत गाएन भने फ्याँकिदिन्छु भन्न बेर छैन, होइन।
हो हो।
अब स्लोगानै बनाइदिन सक्नुहुन्छ। म तपाईँलाई के भन्छु भने त्यसरी उहाँले अब पार्टीका मेम्बरहरू चिन्दै हुनुहुन्छ र पुलिस रिपोर्ट मगाएर मात्रै त्यसको तीन पुस्ते कुण्डली भिडाएर मात्रै कमसेकम जिल्ला कमिटीदेखि केन्द्रीय कमिटी, प्रदेश कमिटीसम्म ल्याउने कुरा उहाँले सोच्नु भएको रहेछ।
अँ अँ
अब रविना खातुन कुनै सन्दर्भमा भेटिन् होला, जोडिन् होला, तर उनी केन्द्रीय सदस्य होइनन्। त्यसकारण अब यहाँ भीम उपाध्यायहरूले प्रोपोगान्डा गरे जस्तै ए दिनौँ मिटिङ भएको, भेटेको, निर्देशन दिएको, त्यो अझ छोटे पठान र यो यिनीहरू मिलेर त्यहाँ वितण्डा मचाएको हर्ककै निर्देशन भन्ने झुटो अफवाह फैलाएका छन्। अब भन्नेहरू त कतिसम्म यो कन्सपिरेसी थ्योरीमा विश्वास गर्नेहरू त यति घटिया रहेछन्। ए हर्क साम्पाङ यति बाठो हो कि रविना खातुनलाई फोन गरेर हर्क साम्पाङले मलाई हेपे, मलाई चिन्दिनँ भने भनेर रुवाबासी गर्नु नि, त्यसो भएपछि त तिम्रो र मेरो सम्बन्ध नभएको मान्छेलाई भ्रम हुन्छ अनि मलाई धेरै टोकस्दैनन् भनेर त्यस्तो सिकाएको हुनाले त्यही डिरेक्सन अनुसार उनी कोहीको आँसु खसालेको भनेर घटिया कुरा गर्नेहरू पनि छन्।
ए अँ
I don't think so, Harka Sampang त्यो गर्ने मान्छे चाहिँ होइन।
अँ
त्यसरी सिकाउने हो किराँती हो, जे हो त्यो स्पष्ट रूपमा बोल्नुहुन्छ।
अँ
रविनालाई त्यसरी सिकाएको होइन। दोस्रो कुरो, उहाँलाई किन कारवाही नगरेको, स्पष्टीकरण नल्याए भन्नुहुन्छ। स्पष्टीकरण लिन्छु त भन्नुभएको छ त, त्यस कारणले फेरि उहाँ मामुली कार्यकर्ता हो।
हो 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 भन्नुभएको छ।
अब यहाँनिर एउटा कुरा के छ भने रविना खातुनले पनि त्यति धेरै चिन्ता गर्नु पर्दैन।
अँ
अब कहिलेकाहीँ नेताहरूलाई आपद विपद पर्छ, उनीहरूले भन्छन् होइन, तिमीले पनि त बोलेका कुराहरू आपत्तिजनक थिए होला नि त। एउटा धर्म विशेषमा प्रहार गरेर यहाँ मामुवाला जस्तो शब्द प्रयोग गरेर मर्यादा भङ्ग गरेर खेद्छौँ, मूलवासी र हामी मुसलमान फलाना हिन्दूलाई भनेकी छौँ। यो हिन्दू भने फेरि सिन्धुबाट सुरु भएको हो कि सभ्यताबाट।
हो हो, सिन्धु सभ्यताबाट।
खास हाम्रो धर्म चाहिँ वैदिक सनातनी हो। अब अलिकति वीरेन्द्र जैरूको कुरामा जाउँ है। वीरेन्द्र जैरूले चाहिँ क्रिस्चियनिटी फैलाएको, किराँत बाहेक अरू धर्म नदेखेको, जातीय युद्ध गर्न खोजेको झुटो आरोप लगाएका छन्।
अँ अँ
त्यो बेलाको सबै चस्मादित गवाह हामी छौँ। बरु त्यहाँ हर्क साम्पाङलाई हर्के पास्टर, हर्के हवलदार भनेर नभएको ताज पहिराएर धार्मिक युद्ध गर्न त्रिशूल बोकेर गाडी रिजर्भ गरेर यहाँबाट केही बनारसी पण्डा गएका हुन् जो मोदीलाई आराध्य देव सम्झिन्छन्।
ए
तर हर्क साम्पाङको संयमताले गर्दा त्यहाँ रोकियो। अर्को कुरा किराँत धर्मावलम्बी अन्तर्गत सुम्निमा पारुहाङको कुरा गर्न नपाउने। किराँत भनेको यही वैदिक सनातनी अन्तर्गत हो। हाम्रो वेदले निश्चित गरेको एकमात्र धर्म, प्रामाणिक धर्म भनेको के हो भन्दा वैदिक सनातनी।
हो हो
नरहरिनाथदेखि योगी प्रपन्नाचार्य, स्वामी प्रपन्नाचार्य अर्थात् काले राईसम्मले वैदिक सनातनी अन्तर्गत हिन्दू, मुस्लिम, बोन, जैन, क्रिस्चियन, प्रकृति पूजक, बौद्ध सबै पर्छन् भनेर भनिरहनु भएको छ त। त्यसकारण अरू त सम्प्रदाय हो, पन्थ हो, पूजाविधि हो। र याद गर्नुहोला धर्म एउटै छ, वैदिक सनातनी। र हर्क साम्पाङ त्यसैको एउटा हाँगा प्रवर्ग हो भनेपछि
हर्क साम्पाङ त हिन्दू धर्म विरोधी रहेछ भन्ने कुरा त अहिले आइराखेको छ नि।
अरे फेरि हिन्दूलाई एउटा पूजाविधि पन्थको रूपमा लिएर हामीले वैदिक सनातनी सनातनी धर्मलाई नै सनातनी धर्म भनौँ है। त्यसकारण यो फेरि देववाणी जस्तो यो धर्म जस्तो हिन्दू, मुस्लिम, क्रिस्चियन भन्ने बित्तिकै तेरो धर्मभन्दा मेरो धर्म ठुलो, तेरा देवताभन्दा मेरा देवता ठुला, अनि विवाद हुन्छ, हानाहान, गाँड कोराकोर, भुँडी फोराफोर, रक्तपात हुन्छ।
हो हो हो, नत्र हर्क साम्पाङलाई योदेखि प्रब्लम थिएन भने हिन्दू राष्ट्र बनाउने कुरा आउने बित्तिकै हर्क साम्पाङको किन सातो गएर म मान्दिनँ भनेर हप्ता नपत्ता 20वटा स्ट्याटस लेखिहाल्यो कि एकै दिनमा।
होइन, तपाईँ यसो गर्न, वैदिक सनातनी भन्ने कुरामा उहाँलाई आपत्ति छैन। तपाईँ वैदिक सनातनी भनेर आउनुहोस् त, एकचोटि उहाँलाई सोध्नुहोस् त, उहाँले के भन्नुहुन्छ। वैदिक सनातनी अन्तर्गत सबै समेटिन्छ यो सम्प्रदायको
धर्म निरपेक्ष नै ठिक छ भनेर उहाँको तर्क छ त।
होइन। अब उहाँ संविधान मान्नुहुन्छ होला नि त, उहाँलाई मान्न पाइयो नि त, उहाँले म मान्छु भन्न पाइयो नि, उहाँले घृणा त फैलाउनु भएको छैन।
धर्म निरपेक्षमा त तलमाथि एक स्टेप पनि हुँदैन भन्नुभएको छ, प्रचण्डकै कुरा गर्नुभएको छ उहाँले।
अर्को कुरो के छ भने, ए बाबा त्यो त बालेन शाहहरूकै मत हो, अस्ति देख्नु भएन सीके राउतहरूलाई बोलाएर डिनर खुवाउनु भयो, अनि त्यसपछि अमरेश कुमार सिंहहरूले पनि भेट पाउनु भएछ, राजेन्द्र महतो, रामकुमार शर्मा सबै जाँदाखेरि मधेसवादी दलका नेता उहाँले थोरै सिपी मैनाली अनि उसलाई भेट्नु भएको छ, देशभक्त नेताहरू चित्रबहादुर कसलाई भेट्नुभयो? UNPO, unrepresentative nations and peoples organisation, UNPOमा मधेस भन्ने कुख्यात मध्य देश दर्ता गरेका सीके राउत, जसले युगोस्लाभियाबाट बोस्निया हर्जगोभिना कोसोभो टुक्राए जस्तै त्यो देशलाई टुक्र्याउने कुत्सित मनसाय राख्छन्, ती मान्छेलाई भेट्नुभयो। अनि महान नेपाली सेनालाई विघटन गर्नुपर्छ भन्ने फिरङ्गी भन्ने बडा महाराज पृथ्वीनारायण शाह जो युनिफायर किङ हुनुहुन्छ, जर्मन बिस्मार्कप्रति धन्य, मङ्गोलियामा निरङ्कुश क्रूर शासक भए पनि चङ्गेज खानलाई सल्युट गर्छ युनिफायर किङको रूपमा।
हो
नेपालमा पृथ्वीनारायण शाहको फोटो राख्दा यिनीलाई किन चिटचिट पसिना आयो? नेपालबाट मधेस अलग्याउँछु भन्ने त्यही सिकेर त रवि र बालेनले पटक पटक भेट्ने, डिनर खुवाउने, कार्यक्रममा बोल्न दिने किन गरिरहेछन्? सिपी मैनालीलाई बोलाउँदैनन्, चित्रबहादुरलाई बोलाउँदैनन्, नारायण मानलाई बोलाउँदैनन्।
फेरि बालेन शाहको यो सरकारमा पनि जस्तो बालेन शाहले चाहिँ तिनीहरूलाई एउटा बोलाएर म हिन्दू धर्म खारेज गर्ने पक्षमा छैन, सङ्घीयता खारेज गर्ने पक्षमा छैन, राजा ल्याउने पक्षमा छैन भनिदिने, अनि उता सुदन गुरुङ चाहिँ फेरि गएर चाहिँ होइन हिन्दू धर्मको लागि नि कुरा गर्न सकिन्छ, हिन्दू धर्मको लागि नि हामी खुल्ला नै छौँ भन्ने किसिमले कुरा गर्ने, यो दुईटा चरित्र किन देखिया छ बालेन र सुदनमा?
यो उहाँहरू दुईटा होइन, हजार जिब्रा भएका शेष नागले पनि उहाँहरूको वर्णन गर्न सक्दैनन्।
ए
गोकर्णलाई तपाईँ अलिकति सशक्त समूह बनाउनुहोस्, आन्दोलन गर्नुहोस्, सम्झौता गर्न उनीहरू आयो भने तपाईँले एउटा हाँसउठ्दो र अत्यन्तै उटपट्याङ माग राख्नुहोस्।
अँ
मेरो पहिलो माग के छ भने बेलुनभित्र हात्ती हालिनुपर्छ भन्नुहोस्।
अँ
ठिक छ, यो विषयमा छलफल चलाउला, अहिले अमेरिकातिर त्यो हात्ती हाल्न मिल्ने बेलुन बन्या होला, हामी त्यस विषयमा प्रधानमन्त्रीज्यूसँग छलफल गरेर तपाईँलाई जानकारी दिलाउँछु भन्छन्। यताबाट टेलिफोन गर्दा हुन्छ हुन्छ सहमति गरिदिनु न, त्यो सहमति कार्यान्वयन गर्ने होइन, डस्टबिनमा फ्याँकिदिने हो, थाङ्नामा फ्याँकिदिने हो, घाममा सुकाइदिने हो, उधारो सहमति गरेर आउनुहोस् भन्छन्।
अँ ए
नगदमा गर्नु पर्यो सहमति। त्यहाँ त्यो तत्काल हिंसा रोक्नको लागि, हिंसा पनि किन भयो, बिहारमा चुनाव आउँदैछ, मोदीलाई चिटचिट पसिना आइरहेछ, हिन्दुइजम हिन्दूको मसिया बनेर नेपालमा मुसलमानद्वारा हिन्दू असुरक्षित भयो भन्ने भावना जगाएर दोहोरो नागरिकता लिएर बोर्डरमा लाखौँ मान्छे बसेका छन्, रोटीबेटीवाला सम्बन्ध छ, ओ हमारा मोदी भाइ जो है न उसका मत डालो बीजेपीको, वो हिन्दूका मसिया है भनेर त्यो भोट ब्याङ्क कब्जा गर्न या नेपालमा सेना भित्राउन, नेपालमा बहुसङ्ख्यक हिन्दूमाथि दमन भयो, हिन्दू असुरक्षित भयो भनेर भारतले, अनि माइनोरिटीमा रहेका मुस्लिम र क्रिस्चियनहरू अब असुरक्षित भयो भनेर डिप स्टेटले नेपालमा सेना खसाल्न खोजिरहेछ अमेरिकनहरूले संयुक्त राष्ट्रसङ्घ अन्तर्गत।
ए हो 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 अँ उम्, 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 ए अँ
योभन्दा अगाडि पनि अनमिन बनेर युएनको कभरमा अमेरिकी युरोपियन सेना नेपालमा आएको थियो।
उम्,
त्यतिखेर गिरिजा प्रसाद कोइराला यिनै प्रचण्ड केपी ओलीकोहरूको सुझबुझको कारण, सर्वदलीय सहमतिको कारण करेन ल्यान्डग्रिन हुनुहुन्थ्यो अन्तिममा, पहिला इयान मार्टिन मिसन प्रमुख हुनुहुन्थ्यो, उहाँहरू फर्किन मान्नु भएको थिएन, गलकट्नु भएर अरब भएर बस्नु भएको थियो।
उम्, उम्, उम्,
पछि राष्ट्रिय सहमति गरेर त्यतिखेर संयुक्त राष्ट्रसङ्घीय अनमिनको नाउँमा भित्रिएको सेना त्यतिखेर फिर्ता गराइएको थियो। अब दुर्गा प्रसाई त कराइरहेछन्, 15औँ दलाई लामा घोषणा गर्न मकवानपुरमा ठुलो गुम्बा हतियारसहितको आदि इत्यादि भनिरहेछन्।
हो हो उम्,
तपाईँलाई एउटा कुरा भन्छु, डिप स्टेटले पनि नेपालमा सेना खसाल्नको निम्ति एउटा कज बनाउनु पर्छ।
उम्,
त्यो कारणले गर्दा उनीहरू सेना खसाल्न आतुर भए जस्तो देखिन्छ। र अब जहाँसम्म सहमतिको कुरा छ, हेर्नुहोस्, यो प्रचण्ड पथका यात्रीहरू जुनसुकै ठाउँमा जतिखेर पनि सहमति गर्छन्।
उम्,
भोलि यस्तो स्थिति नआओस् कि कुनै साइकलले कुखुरा हान्यो भने या गृहमन्त्री नै चाहिन्छ सम्झौता गर्न भन्दा उहाँ दौडिएर एउटा 1000को कुखुराको लागि सम्झौता गर्न 1 लाखको प्लेन चार्टर गरेर
अँ
प्लेन आते जाते होटल पिएसओ गरेर लाख 2 लाख खर्च गरेर सिरा सप्तरी जानु नपरोस्, पश्चिम धाउनु नपरोस्।
उम्, 10 लाख जति खर्च। उम्, उम्,
त्यसकारण जहाँ पनि गृहमन्त्री हवलदारले ढकढकाउने ढोका ढकढकाउने काम पनि उहाँले जिम्मा लिने, त्यसकारण यो गलत नजिर बसेको छ। र अहिले हिन्दूहरू त्यो हिन्दू सम्राट सेना जस विरुद्ध हर्क साम्पाङले उजुरी पनि दिनुभएको छ, संसदमा पनि बोल्नु भएको छ, त्यो चाहिँ उनीहरूको प्राइभेट सेना रहेछ।
उम्, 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 ए
यिनीहरू कस्ता भने तपाईँ सङ्घीयतावादी हुनुहुन्छ, तपाईँलाई फुरुक्क बनाइदिने हो नि, सङ्घीयता त हाम्रो आत्मा हो भन्ने, दायाँ बायाँ गर्दैनौँ भन्ने, अर्कोलाई भेट्यो ए सङ्घीयता घामै छैन नेपालमा भन्ने, जो भेट्यो त्यही बनिदिने भनेपछि गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास।
अँ उम्, ए
इनफ्याक्ट बालेनको मनको कुरा, रविको मनको कुरा त रविले महाधिवेशनमा गरे सङ्घीयता धर्मनिरपेक्षता गणतन्त्रभन्दा तलमाथि हुँदै हुँदैन भनेर माओवादी टु भएको भनक दिए। यता बालेन शाहले मधेसवादी सेना अरूलाई भेटेन नि त, सङ्घीयता विरोधीलाई अहिलेसम्म भेटेका छन्। 1 लाख हस्ताक्षर, 1 करोड हस्ताक्षर गर्छु भनेर ढुक्रिनेहरूलाई बालेनले सिंहदरबारको गेटमा पनि इन्ट्री दिएका छैनन्।
छैन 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 छैन।
तर यो देशमा सङ्घीयता धर्मनिरपेक्षता गणतन्त्र स्ट्रङ बनाउनु पर्छ भन्नेहरूलाई उनले घोषित रूपमै दुई चारचोटि भेटिसके, पटक पटक गरेर दर्जनौँचोटि भेटिसकेका छन्।
उम्, उम्,
यसबाट हिजो पूर्व राजालाई गर्दै नगरेको गल्ती बापत दुर्गा प्रसाईको आन्दोलन भनेर उनले जरिवाना गरेर बिल पठाएर सोभिता गौतम मार्फत सङ्घीयता धर्मनिरपेक्षता गणतन्त्र विरुद्ध सैन्य वा गैर सैन्य गतिविधि गर्नेलाई उही नेपाली ब्रो हत्यारा सरह 25 वर्ष जेल थुन्ने गरी कानुन ड्राफ्ट गर्दैछन् भनेर देश सञ्चार भन्ने युवराज घिमिरेको मिडियामा न्युजै आएको थियो।
हो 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 उम्, हो। अब यतिखेर फेरि यो बालेन शाह र रवि लामिछानेको भित्रभित्रै शीत युद्ध चलेको हो भन्ने कुरा आइराखेको छ। बालेन शाहको निर्देशनमा रवि लामिछाने, सोनिम वाग्ले, शिशिर खनालहरूमाथि चाहिँ सुरक्षा संयन्त्रको निगरानी बढाएको भन्ने कुरा आछ, जासुसहरू खटाएको भन्ने कुरा आछ, सेनालेसम्म निगरानी गरिरहेछ रवि लामिछानेको भन्ने कुरा आछ। यो एकाएक रवि लामिछानेप्रति बालेन शाहको विश्वास हट्नुको कारण चाहिँ के हो?
रवि लामिछाने त्यसपछि यो कुण्डली मण्डली विरुद्ध विपक्षी दलका नेता विरुद्ध जासुस खटाए जस्तै राज्यका इन्टेलिजेन्स र आफ्ना गुमस्ताहरूलाई परिचालन बालेन र उनको इर्दगिर्दका कुमार बेन्जीहरूले गर्दैनन् भनेर म ग्यारेन्टी लिन सक्दिनँ।
हो।
बालेनजी यसरी रहस्यमय जेम्स बोन्डको मुभीको सिन जस्तो अथवा आर्थर कानन डायलको उपन्यास सर्लक होम्सका पात्र जस्तै आफ्ना स्पाईहरू परिचालन गर्न माहिर छन् भन्ने मैले सुनेको छु।
हो हो।
उनको खास शक्ति भनेकै आन्तरिक शक्ति हो जो उनले परिचालन गर्छन्। रविको 24 घन्टे सूचना निगरानी गरेर सूचना त सायद उनको इन्टेलिजेन्सले दिएको होला। अनि अर्को त्यही भएर सायद रवि लामिछानेहरू असुरक्षित बोध गरेका छन्। दीपक बोहराको पनि पुरा निगरानी गरेको भन्ने कुरा आएको छ। अब उनीहरूलाई यस्तो सूचना पनि प्राप्त भएको छ रे भन्ने मैले सुने।
ए।
यिनीहरू चाहिँ सरकारको नाउँमा कतै उठ्ती पुट्ती त गर्दैनन्, असुली धन्दा त गर्दैनन्, यिनीहरूले कुस्ता कमाउने काम त गर्दैनन्, हाम्रो नाम बेचेर त हिँड्दैनन्, हामीलाई ढाल्ने कोसिस त गर्दैनन् भनेर यिनीहरूले अनेक किसिमको स्पाई इन्टेलिजेन्स प्रयोग गरेको हुन सक्छन्। त्यही भएर यो त प्रष्ट हो नि, रविले पाए बालेनलाई कराब झ्याप बनाउने, एक गाँस बनाएर सत्ताबाट हटाउने, अस्तिको गोलीकाण्डको मौका छोपेर यो सरकारले औचित्यता गुमाइसकेको टाइपले फायर खोल्न त आफ्नै महामन्त्री मार्फत विपिन आचार्य मार्फत रवि लागिसके त।
ए, त्यस कारणले बालेन शाह रवि लामिछानेसँग डराएका छन्।
अब बालेन पनि रविसँग डराएलान्, रवि पनि बालेनसँग झस्किन्छन्, तर्सिन्छन्, किनभने बालेन शाह त झन् खतरनाक हिसाबले आउन सक्छन्, उनीसँग त सत्ताको डाँडो पुन्यु छ, साम दाम दण्ड भेद नीति पेल्वा जेलजेल ठेलठाल सबै गर्न सक्छन्।
ए।
विपिन आचार्यको ताजा इन्टरभ्यू तपाईँले हेरिहाल्नुभयो नि, महामन्त्री रविको कोटरीको खास मान्छे, उनले के भने यो गोलीकाण्डको मूल जिम्मेवारी प्रधानमन्त्री र गृहमन्त्रीले लिनुपर्छ भनेको भनेनन्। सरकार लगभग फेल भएको छ भन्ने सङ्केत दिए र उनले थपमा त्यो त रविको आत्मा बोलेको हो, त्यहाँ विपिनको मुख मात्रै हो, रविनको के अरे विपिनको मन मुख बोल्यो, रविको मन बोल्यो त्यहाँ।
रविको मुख।
त्यसकारण रविले जुन कुरो उकुस पुकुस भएर प्रकट गर्न खोजेका छन् त्यही कुरो भन्न नसकेर घरि अमरेश सिंह मार्फत विस्फोटन गराउँछन्, घरि यिनी विपिनहरू रमेश प्रसाई मार्फत अभिव्यक्त गराउँछन्। त्यो आवाज रविकै हो।
अब यो पछिल्लो समयमा फेरि नेपालमा यो फ्री तिब्बतको कुराहरू गृहमन्त्रीजी भन्ने बित्तिकै फ्री तिब्बतको कुराहरू जोडिन्छन्। गृहमन्त्री सुदन गुरुङले नेपालमा फ्री तिब्बत सम्बन्धी कार्यक्रम गर्नको लागि जोडबल गरिरहेको भन्ने कुरा आएको छ, तर यहाँ धेरैको सल्लाह सुझाव र निर्देशनपछि चाहिँ अहिले चाहिँ ठ्याक्कै रद्द भएको त्यो कार्यक्रम भन्ने कुरा पनि आइराखेका छन्।
आयो।
गृहमन्त्रीको यसरी फ्री तिब्बत गतिविधि या कार्यक्रमको लागि जोडबल हुनुको पछाडिको कारण के हो?
अब अनलाइन खबर लगायतका मिडियामा सताचुल्ल भयो त। नेपालमा युरोपियन कतिपय कन्ट्रीले पनि साहस गर्न नसकिरहेको तिब्बत अध्ययन केन्द्रको नाउँमा तिब्बत सम्बन्धी विशद अध्ययन गर्ने भनेर अन्तर्राष्ट्रिय सम्मेलन यही भदौमा गर्दै थिए यिनीहरूले।
गर्दै थिए, हो।
त्यसको लागि जोडतोडका साथ जोरसोरका साथ तयारी चलिरहेको थियो र नेपालमा आएर चीन विरुद्ध विषवमन गरेर तिब्बत छुट्टै देश हो, तिब्बतमाथि उपनिवेश लादियो, चीनले तिब्बत कराबज्याप बनायो, ताइवान कब्जा गर्यो भन्ने घटिया कुरा गर्न विषवमन गराउनको निम्ति नेपालको भूमिलाई दुरुपयोग गरेर असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध नेपालको एक चीन नीति विरुद्धलाई खलबल्याउने गरी नेपालमा हो यही गतिविधि अर्थात् तिब्बत को नाउँमा चीन विरोधी सम्मेलन हुँदै थियो र चिनिया राजदूत माओ रहेछ उहाँको नाम, उहाँले विशेष आपत्ति जनाउनु भयो।
गृहमन्त्रीकै उच्च भूमिका थियो त्यसमा भनेपछि।
चिनिया फरेन मिनिस्ट्रीले नेपालसँग सबै खाले कूटनीतिक सम्बन्ध तोड्ने धम्की दिएपछि उहाँहरू ब्याक हुनुभयो।
ए।
यो कुरा त यो त नयाँ चोट लागेको होइन, पुरानो घाउ बल्झिएछ भने जस्तै हो। बालेन शाह आफै मेयर हुँदाखेरि, याद गर्नुहोस् है, आफै मेयर हुँदाखेरि उहाँले ठमेलमा चीनले गर्न खोजेको कार्यक्रमै रोकिदिनु भयो, उहाँले त्यो पर्मिसनै दिनु भएन। त्यसकारण अहिले पनि झापाको 2300 बिघा जमिन, कमल गाउँपालिकाको 2300 बिघा जमिनले उहाँहरूलाई बोलाइरहेछ, खोइ हाम्रो कारखाना, खोइ चीनले स्थापना गर्न खोजेको कारखाना।
हो।
हजारौँ उद्योगहरू सञ्चालन भएर खरबौँ रुपियाँ लगानी भएर नेपाललाई औद्योगिक रूपमा हराभरा बनाउन चिनले खोजेको थियो। उहाँहरू बिआरआई अन्तर्गत 20 खर्बको 5 वर्षे बहुवर्षीय योजनामा अनुदान पनि लिनुहुन्न, चीन विरुद्ध गतिविधि भइरहेको छ, रुसले दिएको अनुदान पनि लिनुहुन्न। उहाँहरूको चाल यस्तै छ, हामी यस्तै तौरी ब्रो शैलीमा हिँडिरहनु भएको छ। अब अघि नै मैले भने वीरेन्द्र जैरूका तथ्यहीन आरोपहरूलाई हर्क साम्पाङले खण्डन गर्ने क्रममा एउटा कुरा त्यहाँ भन्नुभएको थियो, देश ठुलो हो कि होइन, देश सर्वोच्च हो, देशलाई देशको परिधि नाग्नु हुँदैन। हर्क साम्पाङले भनेको कुरा त सही हो नि। वीरेन्द्र जैरूले त्यतिखेर उहाँलाई क्या बात भनेर भिडियो किन बनाउनु भएन? यो देशको प्रधानमन्त्रीको बारेमा उहाँलाई चिन्ता छ, रविजीको विषयमा चिन्ता छ। अब विजय जैरूजी जो रासोपाको केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँको दाइकी भाइ भनेर कतिले भन्छन्, त्यसको इन्फ्लुएन्स उहाँलाई परो भन्छन्। अझ हर्क साम्पाङले त ओपन च्यालेन्ज गर्नुभएको छ, तपाईँ यदि राजनीति गर्ने हो भने टेलिभिजन छोडेर आउनुहोस् पनि भन्नुभएको छ। मलाई के लाग्छ भने राजीव खत्रीहरू पनि हिजो हामी राजनीति गर्दैनौँ यहाँ उहाँ भन्थे, सुदनले त अझ छोडिदिउँ क्यारे है, छोडिदिउँ क्यारे। अहिले त्यो हाम्रो मेरो क्यारिकेचर गर्ने भाइ हुनुहुन्छ नि प्रभात लामा, उहाँले क्यारिकेचर गर्नुहुन्छ, डिटो गर्नुहुन्छ।
हो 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 हो।
अब त्यतिखेर गाडी घोडा चढ्दिनँ, राजनीति गर्दिनँ, मन्त्री भएँ भने झुन्डिन्छु आदि इत्यादि भनेर भनेका रहेछन् उनले। अहिले त्यही कुरा ट्रोल भइरहेछ। र विजय जैरूजीले एउटा कुरा के ख्याल गर्नुपर्छ भने हर्क साम्पाङ भने विपक्षी दलको नेता हो, पार्लियामेन्ट मेम्बर हो, उहाँ डिग्निफाइड पर्सन हो। उहाँ चाइना जानु हो भने प्रेसिडेन्ट सी जिनपिङले त अब रवि लामिछानेलाई त नभेट्ने भयो भन्ने सूचना पठाइरहेछन्। त्यही भएर रविको चाइना भिजिट अनिश्चित भयो। नेपालबाट केपी शर्मा ओलीज्यू, विद्या भण्डारी र प्रचण्ड बाहेक कसैले वान टु वान यसरी औपचारिक रूपमा प्रेसिडेन्ट सीसँग राष्ट्रपति भइकन भेट्न पनि पाएका छैनन्। तपाईँलाई यति कुरो भन्छु कि यदि हर्क जानु हो भने हर्क साम्पाङ प्रेसिडेन्ट सी जिनपिङलाई भेट्न पनि बेर छैन उहाँले।
ए, त्यहाँसम्म छ प्रभाव।
र हो वाङ यी जो विदेश मन्त्री हुनुहुन्छ र स्टेट काउन्सिलर त्योभन्दा एक स्टेप माथि र पिपुल्स जनकङ्ग्रेसको प्रमुख याङ जेइचीदेखि वाङ मिङसम्म उहाँले भेट्न सक्नुहुन्छ, वाङ यीसम्म।
ए,
त्यसकारण म तपाईँलाई भन्छु हर्क साम्पाङलाई कम नआँक्नुहोस् है, उहाँ नपत्याउने खोलो हो र उहाँ यस्तो व्यक्ति हो जो चिलिमले घ्याम्पो फुटाउँछ भने जस्तो असाधारण काम फत्ते गर्नुहुन्छ। ढुङ्गा बोकेर देश बन्छ भन्नुहुन्छ, अशोक राई पनि त्यही भनिरहनु भएको छ। म उहाँहरूलाई भन्छु ढुङ्गा बोक्ने, श्रम गर्ने, देशलाई माया गर्ने प्रवृत्ति झ्याङ्गिए मात्रै त्यो राम्रो हुन्छ। हुन त जेसिबी अगाडि देखाएर ल हेर अगाडि डोजर, यहाँ चाहिँ ढुङ्गा बोकिरहेछन् भनेर ट्रोल गरे। जेसिबी बिग्रिएको थियो कि थिएन त्यो कन्डिसन हेरेका छन् उनीहरूले।
छैन।
जेसिबी बिग्रिएपछि ढुङ्गा बोक्या पनि त हुनसक्छ
त्यस कारणले हर्क साम्पाङलाई गाली गर्नु बेकार हो।
हो, बेकार होइन। उहाँको देवत्वकरण गरौँ भने होइन मैले, उहाँका पनि बारेमा आफ्ना सम्यक दृष्टिकोण राखौँ, तर राजनीतिक रूपमा सुझबुझका साथ राखौँ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद।